सरकारमा पुग्छ कि पुग्दैनौँ, भोलि गएर भोलि मन्त्री प्रधानमन्त्री हुन्छ कि हुँदैन, के हुन्छ, त्यो सबै कुरा गौण हो।
अहिले के छ, तातै खाउँ जली मर्नुहोस्। अहिलेको अहिले सबैलाई।
यो दुईटा ठुला दल एक ठाउँमा भएपछि निरङ्कुशता जन्मिने पनि त्यत्तिकै शङ्का छ सबैलाई, धेरैलाई शङ्का छ। तपाईँका सचिवहरू अहिले हेर्नुहोस्, 22वटा सचिव चेन्ज गरिदिए अहिले यो सरकार आउने बित्तिकै। अब फेरि कतिवटा चेन्ज हुने हो।
पार्टीको नेता उच्च भयो भने, विचार ठुलो भयो भने, त्यो पार्टीको विचारमा चाहिँ ओज भयो भने त्यसले यसरी मान्छे तान्दो रहेछ कि यत्रो ठुलो धेरै ठुलो भव्य भवन पनि चाहिँदो रहेछ, यत्रो ठुलो सङ्गठनको संरचना भन्दा मुख्य कुरा चाहिँ विचार हो रहेछ। नेतृत्व ठुलो भयो, उज्यालो भयो, ठुलो कुन अर्थ भनेको उज्यालो भयो, असल भयो, अलिकति उच्च भयो, सबैले विश्वास गर्ने अवस्था बन्यो भने त्यसले सम्मोहित गरेर ल्याउँदो रहेछ।
हामी एक्लै चुनाव लड्न सक्ने क्यापासिटी हामीहरूले बनाउन सक्नु पर्यो। कसैको बैशाखी लिएर हामी चुनावमा जान हुँदैन।
त्यसकारण अहिलेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले या अहिलेको मन्त्री परिषदका मन्त्रीजीहरूले बोल्ने कुरोलाई दोस्रो प्राथमिकतामा, कर्मलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। चाहे नक्कले भुटानी शरणार्थीको विषय होस्, चाहे अन्य मुद्दाहरू हुन्, ती कुनै मुद्दामा सरकारले पनि के भन्दाखेरि को कसको के अनुहार भनेर हेर्ने कुरा होइन, कर्म गर्नुपर्छ। काङ्ग्रेसले 70 बिघा जग्गा गिरिबन्धुमा बेचेर खायो भनेर मैले संसदमा उभिएर भने, ठिक छ नि त, काङ्ग्रेसमाथि आरोप लाग्यो, काङ्ग्रेस पार्टीले त होइन नि, कुनै व्यक्तिले ल खानुभयो भन्ने हो भने सामान्य प्रधानमन्त्रीज्यू खोलिदिनुहोस् न त फाइल, हालिदिनुहोस् न ती काङ्ग्रेसलाई जेल।
यो सरकारलाई हामीहरूले टिकाएर अगाडि कसरी लग्ने, मजबुत कसरी बनाउने।
गुनासो सबैको छ, पार्टी राम्रोसँग भएन भन्ने गुनासो तपाईँको होला, मेरो पनि होला। आलोचना कसले बेहोर्छ? पार्टीले बेहोर्छ। पार्टीमा पनि के छ भने पछिल्लो पुस्ताका आएका दुईटा महामन्त्रीले के गरे भनेर हामीले पनि आरोप बेहोरिरहनु पर्ने हुन्छ। सरकारमा जाने अवसर आउँदै गर्दा पनि मन्त्री बन्ने आकाङ्क्षा नराखिकन अहिले मन्त्री बन्ने अवसर भविष्यमा आउला, अहिले महामन्त्री भएको बेलामा गर्नुपर्ने काम गर्नतर्फ लाग्ने हो भनेर बसेका छौँ, पर्खेका छौँ।
प्रजातन्त्र सेनानी सङ्घले गर्न खोजेको अधिवेशन र बाँकी रहेका अरू जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रममा केन्द्रीय कार्यालयको तर्फबाट यसलाई स्रोत साधन अरू बाँकी रहेका जे जे कुराहरूलाई पर्छ ती कुराहरूको लागि केन्द्रीय कार्यालयको तर्फबाट समन्वय गर्ने अरू कामहरू त्यसको जिम्मेवारी लिएर काम गर्ने कुरामा म उपलब्ध छँदैछु, मैले गर्छु नै। कार्यालयको लागि भन्नुभएको छ, मैले अहिले नै सबै कुरा यहाँ भन्ने कुरा धेरै उपयुक्त नहोला। तपाईँले उठाउनु भएको कुरालाई म पार्टीको योभन्दा अगाडि महामन्त्रीलाई पनि पक्कै तपाईँहरूले भन्नु नै भयो र म सभापतिसँग नि बसेर यहाँ कार्यालयको साथीहरूसँग बसेर कुराकानी गरेर यसमा पनि केही न केही उपाय हामीहरू निकाल्छौँ नै।
भनेको छ।
सभापतिको समयको लागि भन्नुभएको छ, भोलि बिहानै हाम्रो 9 बजेबाट बैठक नै छ। म बैठकमा जान साथै उहाँलाई यो कुराकानी राखेर यत्रो साथीहरू देशभरिबाट आउनुभएको छ, सकेसम्म आज साँझैमा कुराकानी तपाईँलाई खबर गरिदिन्छु।
अलिक चाँडै समयमा थाहा भए हामीलाई खबर गर्छु।
त्यसो भए देशभरि साथीहरू आउनुभएको छ भन्ने कुरा उहाँलाई खबर गरिदिने कुरा पनि र मलाई लाग्छ उहाँले पक्कै पनि यसको महत्त्व बुझ्नुहुन्छ, तपाईँहरूलाई सबभन्दा बढी उहाँले नै बुझ्नुपर्ने हो, बुझ्नुहुन्छ भन्ने म विश्वास गर्छु।
ल आज भएछ।
होइन, म भन्छु, म डेफिनेटली उहाँलाई भन्नु, मैले खालि उसको उमेरको हिसाबले अनुभवको हिसाबले भन्ने कुराकानी गरेको, खालि यति मात्रै यहाँलाई अनुरोध गरेँ, योभन्दा धेरै कुराहरू अहिले मेरो छैन। म फेरि पनि मेरो अन्तिममा कुराहरू टुङ्ग्याउँदै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी अझ शुद्ध होस्, पार्टीका निर्णयहरू चाहिँ चोक चौतारामा तपाईँहरूले त्यो निर्णयहरूको चाहिँ मजाले त्यो निर्णयको पक्षमा वकालत गर्न पायोस्, बोल्न पायोस्। पार्टीले गर्ने निर्णयको कारणले गर्दा तपाईँहरू कसैको शिर ननिहुरोस्। कहाँ बसेर हामीले एउटा निर्णय गरेका हुन्छौँ, त्यो निर्णय गलत निर्णय भयो वा गलत व्यक्ति छानियो भनेदेखि भने गाउँमा बसेको एउटा काङ्ग्रेसले अनावश्यक ढङ्गले त्यसको उत्तर दिँदै हिँड्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्था नआओस् भन्ने तपाईँहरूको चाहना जुन छ त्यसका निम्ति कतिपय कुरा परिणाम पुर्याउन सकिएको होला, कतिपय कुरा परिणाम पुर्याउन नसकिएको होला, तर प्रयत्न गर्ने कुरा चाहिँ छोडेको छैनौँ, छोड्दैनौँ। यसलाई शुद्ध राख्ने, यसलाई पवित्र राख्ने कुराको सन्दर्भमा यसलाई छोड्दैनौँ। यो पार्टी कार्यालय यत्रो ठुलो पार्टी कार्यालय छ, तर यो पार्टी कार्यालय मैले जहिले साथीहरूलाई भन्छु यत्रो ठुलो पार्टी कार्यालय छ, अहिले लाखौँ पार्टीको सदस्य छ, यत्रो हामी भातृ संस्था बनाएको छौँ, शुभेच्छुक संस्था बनाएको छौँ। 2048 सालमा जतिखेर पहिलोपटक हामी आम निर्वाचनमा गयौँ, त्यो बेलामा हाम्रो पार्टी कार्यालय पनि थिएन, सानो भवन थियो, नेताहरू हुनुहुन्थ्यो। नेताहरूसँग चाहिँ एउटा हामीले सुन्यो, हामी त केटाकेटी थियौँ, म त त्यो बेलामा त जम्मा चाहिँ 9 कक्षामा पढ्थेँ भनेपछि हामीहरू त धेरै पछिका मानिसहरू भयौँ होइन। तर त्यो बेलामा 48 सालमा हामी चुनावमा हिँड्यौँ, दौड्यौँ, कुद्यौँ, सानो चाहिँ हामी झन्डा बोकेर तै पनि पछाडि पछाडि हिँड्यौँ। त्यो अहिले यसो पछाडि फर्केर तथ्याङ्कहरू पल्टाएर हेर्छु, न पार्टी कार्यालय थियो, न खाता थियो, न पैसा थियो, न केही थियो। तर नेपालको इतिहासमा, नेपालको चुनावको इतिहासमा नेपाली कङ्ग्रेस पार्टीले सबैभन्दा बढी मत पाएको बेला थियो। यसले के देखाउँछ भने पार्टीको नेता उच्च भयो भने, विचार ठुलो भयो भने, त्यो पार्टीको विचारमा चाहिँ ओज भयो भने त्यसले यसरी मान्छे तान्दो रहेछ कि यत्रो ठुलो धेरै ठुलो भव्य भवन पनि चाहिँदो रहेछ, यत्रो ठुलो सङ्गठनको संरचना भन्दा मुख्य कुरा चाहिँ विचार हो रहेछ। नेतृत्व ठुलो भयो, उज्यालो भयो, ठुलो कुन अर्थ भनेको उज्यालो भयो, असल भयो, अलिकति उच्च भयो, सबैले विश्वास गर्ने अवस्था बन्यो भने त्यसले सम्मोहित गरेर ल्याउँदो रहेछ। हामीले अनुभवले त्यही कुरा नै सिक्यौँ हामीले। त्यसैले पार्टीभित्र अरू थप पार्टीको शुद्धिकरण लगायतका विषयहरू जुन गहनताका साथ अहिले छोटकरीमा पनि यहाँले उठाउनु भयो, हाम्रो पुस्ताको साथीहरूले त्यसलाई अझै बढी गम्भीरतापूर्वक लिन्छौँ नै। र के भरोसा दिलाएर म कुरा टुङ्ग्याउँछु भने तपाईँहरूको मायाले, प्रेमले, प्रेरणाले नेपाली कङ्ग्रेस यत्रो गौरवशाली पार्टीको यति ठुलो जिम्मेवारी तपाईँहरूको शुभेच्छाले, आशीर्वादले पुर्याउनु भएको छ। केही गल्ती कमजोरीहरू भएका होला, ती गल्ती कमजोरीलाई पनि सच्याएर तपाईँहरूले पार्टीमा लाग्दै गर्दाखेरि यो पार्टी जस्तो होस् भनेर चाहनुभएको थियो, जहाँ पुर्याउनु भनेर चाहनुभएको थियो, अलिकति थोरै तलमाथि भएको होला, केही गल्ती कमजोरी भएका होलान्, तर पार्टीलाई त्यो ठाउँसम्म पुर्याएर छाड्छौँ। तपाईँहरूले भरोसा गर्नुभएको ठाउँसम्म त्यति छ। तपाईँहरूले गर्नुभएको शुभेच्छा आशीर्वादबाट सरकारमा पुग्छ कि पुग्दैनौँ, भोलि गएर भोलि मन्त्री प्रधानमन्त्री हुन्छ कि हुँदैन, के हुन्छ, त्यो सबै कुरा गौण हो। तर काङ्ग्रेस जस्तो हुनुपर्छ, निष्ठाको कुरा जुन कुरा गर्नुभयो, आस्थाको केन्द्र, निष्ठाको केन्द्र फेरि एकपल्ट बनाउनुपर्छ भन्ने जुन तपाईँहरूको चाहना छ, त्यस्तो पार्टी चाहिँ बनाएर छाड्छौँ। यति आत्मविश्वास राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
हामी एक्लै चुनाव लड्न सक्ने क्यापासिटी हामीहरूले बनाउन सक्नु पर्यो। कसैको बैशाखी लिएर हामी चुनावमा जान हुँदैन, त्यो हामीहरूले बुझ्न जरुरी छ। अब यो सरकार अहिले जुन बनेको छ, नेपाली कङ्ग्रेस र एमालेको सरकार, यो सरकारलाई हामीहरूले टिकाएर अगाडि कसरी लग्ने, मजबुत कसरी बनाउने, राजनीतिक स्थायित्व भएन भनेर हामीहरूले यो सरकार बनाएको हो। 6-6 महिनामा सरकार परिवर्तन हुने, त्यो सरकार परिवर्तन भएपछि तपाईँको पोलिसीहरू पनि अरू देशहरूमा पनि हुन्छ, सरकार परिवर्तन भइरहन्छ, तर पोलिसी चाहिँ नि चेन्ज हुँदैन, नीतिहरू चेन्ज हुँदैन। हामी कहाँ चाहिँ नि नीति पनि चेन्ज हुन्छ। तपाईँका सचिवहरू अहिले हेर्नुहोस्, 22वटा सचिव चेन्ज गरिदिए अहिले यो सरकार आउने बित्तिकै। अब फेरि कतिवटा चेन्ज हुने हो। यसरी गर्दाखेरि त्यो स्थिरता आउँदैन सरकारमा र त्यसले अप्ठ्यारा परिस्थितिहरू सृजना गर्छ। अब तपाईँहरू कल्पना गर्नुहोस्, नेपाली कङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्यौँ, हामी चुनाव जित्यौँ, तर सरकार कसको बन्यो भन्दाखेरि माओवादी र एमालेको सरकार बन्यो। त्यसको 2 महिनापछि के भयो? माओवादी र नेपाली कङ्ग्रेसको सरकार बन्यो। त्यसको 7-8 महिनापछि के भयो? फेरि माओवादी र एमालेको सरकार बन्यो। यसरी गर्दै गर्दै जाँदाखेरि त सरकारमा स्थायित्व पनि नहुने, सुशासन पनि दिन नसक्ने, विकास पनि नहुन सक्ने। यो कुराहरूले गर्दाखेरि हामीहरूले सोच्यौँ होइन, यो नेपाली कङ्ग्रेस र एमालेको सम्मिलित सरकार बनाऊ र निश्चित उसमा जाउँ, त्यो निश्चित कुराहरूमा जाउँ। धेरै हामीहरूले यो हाइफाई कुराहरूमा कुरा गरेर मात्रै हुँदैन। राजनीतिक स्थायित्व दिनलाई संविधान संशोधन गर्ने हो कि भन्ने कुराहरू आयो। किनभने हामीहरूको त मिश्रित प्रणालीबाट हामीहरू जाँदैछौँ चुनावमा। मिश्रित प्रणालीबाट चुनावमा जाँदाखेरि तपाईँको कुनै पनि दलको बहुमत आउँदैन। त बहुमत ल्याउनको लागि यो प्रत्यक्ष निर्वाचित हिसाबले जाने, तर समावेशी चरित्र जुन हाम्रो संविधानको छ त्यो समावेशी चरित्रलाई कुनै किसिमको बाधा अडचन नआउने गरिकन, संविधानैमा छ नि त, जात जातिलाई हामीहरूले रिप्रेजेन्ट गराएको छ, तपाईँको खसारेलाई पनि गरेको छ त दलितलाई पनि गरेको छ, मधेसीलाई पनि गरेको छ, थारूलाई पनि गरेको छ, आदिवासीलाई पनि गरेको छ, महिलालाई पनि गरेको छ। त्यो कुरालाई राखेर त्यसलाई न चेन्ज गरिकन अगाडि कसरी जान सकिन्छ त्यो अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ। त्यसरी हामी गयौँ भने एउटा कसैको सरकार आउला, आज नेपाली कङ्ग्रेसको आउला, हामीहरूले राम्रो काम गऱ्यौँ भने अर्कोचोटि पनि आउला, अनि अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसरी जाउँ हामी भन्ने सोच बनाएर, तर त्यसको निम्ति सबैभन्दा इम्पोर्टेन्ट कुरा सुशासन हो, भ्रष्टाचार मुक्त समाज हो।
यो कुरालाई हामीहरूले नजरअन्दाज गर्न मिल्दैन। अहिले कहीँ कतै केही कमी कमजोरीहरू देखिन्छ यो सरकारमा, अहिले त देखिया छैन, अहिले भर्खर 18-20 दिन एक महिना पनि भएको छैन। देखियो भने हामीहरूले आवाज बुलन्द गर्न पर्छ। किन गर्न पर्छ भन्ने कुरा पनि बताउनु जरुरी छ। किनभने दुईटा ठुला दल सरकारमा छन्, नेपाली कङ्ग्रेस र एमाले। यो दुईटा ठुला दल एक ठाउँमा भएपछि निरङ्कुशता जन्मिने पनि त्यत्तिकै शङ्का छ सबैलाई, धेरैलाई शङ्का छ। त हामीहरूले आवाज उठाउन सक्यौँ, गलत कामहरू गरेकोमा हामीहरूले आवाज उठाउन सक्यौँ भने पक्कै पनि यो सरकार ठिक ट्र्याकमा हिँड्छ र हामीहरू अगाडि बढ्छौँ। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यहाँ हलमा हुनुभएको साथीहरू मात्रै एकदम एक्टिभ भइदिनुहोस्। कति साथी घरैमा बसेर एक्टिभ भइदिनुहोस्। ए तिमीले गलत गरेका छौ भनेर जिल्लामा औँला उठाएर भन्नुहोस् त कसैले केही गर्न सक्दैन। जिल्ला सभापतिहरूले पनि केही भन्दैन, तपाईँहरूलाई रेस्पेक्ट गर्छन्, इज्जत गर्छन्, सम्मान गर्छन्। हामी पुरानो अवस्थामा नेपाली कङ्ग्रेसलाई फर्काउँछौँ, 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 यसमा शङ्का तपाईँहरूले नगर्नु। तर त्यसको निम्ति आजैदेखि तपाईँहरू यहाँबाट गइसकेपछि तपाईँहरूको पनि जिम्मेवारीहरू छ, त्यो जिम्मेवारीहरू तपाईँहरूले पनि पुरा गर्नुहुनेछ। त्यो जिम्मेवारी भनेको तपाईँहरूले औँला ठडाउने, तिमीहरूले गलत काम गर्दैछौ भनेर हाम्रा साथीहरूलाई, जिल्लाका साथीहरूलाई, प्रदेशका साथीहरूलाई, किन सबै तपाईँहरूका जुनियर त हुन् नि, र तपाईँहरूलाई सम्मान गर्ने, तपाईँहरूलाई आदर गर्ने, रेस्पेक्ट दिने कुरा म आफ्नो तरिकाले केन्द्रीय समितिमा पनि राखौँला। केन्द्रीय समितिमा राखेर मात्रै हुने पनि होइन, तपाईँहरूलाई लाग्छ केन्द्रीय समितिमा राख्यो भने भइहाल्छ सबै कुरा भनेर, त्यो पनि होइन। हामीहरूले जिल्ला जिल्लामा नै तपाईँहरूलाई खोजी नीति गरिकन हामीहरूले तपाईँहरूलाई सम्मान दिने हिसाबले हामीहरूले गर्छौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्दै फेरि एकपटक तपाईँहरू आउनुभयो, तपाईँहरूसित एकछिन भए पनि मैले बस्ने मौका पाएँ, तपाईँहरूको कुराहरू सुन्ने मौका पाएँ। यस्तै मिटिङहरू चाहिँ नि अब तपाईँहरूले प्रदेश प्रदेशमा अब 2-3 महिना, 2-3 महिना, 4 महिना कतिमा गर्न सक्नुहुन्छ, प्रदेश प्रदेशमा गर्नुभयो भने हामीहरूले के मद्दत गरिदिन सक्छौँ, म पक्कै पनि गर्छु भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
अहिले के छ, तातै खाउँ जली मर्नुहोस्। अहिलेको अहिले सबैलाई पद चाहिएको छ, छोटो समय काम गर्ने बित्तिकै मन्त्री चाहिएको छ, तर लामो निष्ठा गरेर केही नपाइरहेको पङ्क्ति पनि छ। यो काङ्ग्रेस हो, यो कुनै भर्खर चाहिँ लहरमा शान्ति स्थापना भइसकेपछि खुलेको एउटा दल जस्तो होइन। तर कैयौँलाई के भएको छ भने तातो चाहियो या होइन के हो के हो, यो बुढोपाको दल चल्दैन कि क्या हो, अब यसको दिन पो गयो कि क्या हो भन्ने खालको मनोविज्ञान पनि कैयौँमा पनि छ। त्यो बेलामा प्रजातन्त्र सेनानीले चाहिँ के बुझाउनुपर्छ भने यो बाबु यो चाहिँ कङ्ग्रेस भनेको लामो सङ्घर्षको उसबाट आएको चिज हो, त्यसैले यो लहरमा बनेको चिज पनि होइन। यसमा सामेल हुनु भनेको यसको अलग्गै मान्छेको जीवनको अलग्गै आत्मसन्तोष, केही क्षणिक कुरालाई होइन दीर्घकालीन कुरालाई हेरेर जानुपर्छ। समाजमा आवेग रहेको कुरालाई पनि न्यून गराउनका लागि यो संस्थाले भूमिका गर्नुपर्छ जस्तो लाग्छ। आज तपाईँहरूले हेर्नुभयो भने सबै मान्छे सबैसँग रुष्ट छन्, कोही मान्छे कोहीसँग ह्याप्पी देखिँदैन। मन्त्रीलाई हेऱ्यो मन्त्री असन्तुष्ट, प्रधानमन्त्री हेऱ्यो प्रधानमन्त्री असन्तुष्ट, सांसदहरू सांसद असन्तुष्ट, वडाध्यक्षहरू उही असन्तुष्ट, सिडिओ हेऱ्यो सिडिओ असन्तुष्ट, व्यापारीसँग कस्टमर असन्तुष्ट, होइन, शिक्षकसँग विद्यार्थी असन्तुष्ट, गाडी चलाउने गुरुसँग चाहिँ कन्डक्टर असन्तुष्ट, या मालिकसँग अर्को अर्को असन्तुष्ट, उद्योगी र मजदुरका बिचमा द्वन्द्व, यी सबै कुराको असन्तुष्टि आम रूपमा समाजमा निराशा असन्तुष्टि भएको बेलामा चाहिँ एउटा झिल्को रूपमा चाहिँ यो देशमा केही भएको छ, केही गर्न सकिन्छ र यो देश सुन्दर छ, यो देशलाई समुन्नत बनाउन सकिन्छ भन्ने कुराको सम्प्रेषण गर्ने कर्म पनि मलाई लाग्छ कि प्रजातन्त्र सेनानी सङ्घले गर्नुपर्छ। तपाईँले काङ्ग्रेसको कतिजना मान्छे बढाउनुहुन्छ ठुलो कुरो भएन। काङ्ग्रेस बनाउने त तपाईँको कर्मले त प्रेरणाले भएर त मान्छे 10 जना काङ्ग्रेस बढ्छन्, त्यो एउटा ठाउँमा छ। तर हाम्रो प्रधान कर्तव्य भनेको त सबै नेपालीलाई काङ्ग्रेस बनाउने भन्ने मात्रै होइन, हामी सबै नेपालीलाई नेपाली जस्तो बनाउने भन्ने हो। एउटा गैर काङ्ग्रेस पनि आफ्नो दलका प्रति इमान्दार निष्ठावानै बनिदियोस् न, आफ्नो दललाई लोकतान्त्रिक बनाउने कुरामा ध्यान दियोस् न, ऊ समाजको इमान्दार नागरिक बनिदियोस् न। आज हामीले बाटो बनाइरहेका छौँ, बिजुली बालिरहेका छौँ, तर अहिले पनि बाल श्रमिक छ, अहिले पनि घरेलु हिंसा छ, अहिले पनि दाइजोको कारण मान्छे मरिरहेछ, अहिले पनि तेजाबको आक्रमण भएर चाहिँ भइरहेको छ।
अहिले पनि जातीय विभेद रूपमा त यो जातको ऊ जातको भनेर विभेद भइरहेछ। त्यहाँदेखि हामीले के भन्दा नयाँ राज्य प्रणाली बनाउँदै गर्दाखेरि बाटो मात्रै बनाउने र बिजुली मात्रै निकाल्ने भन्ने हिसाब गऱ्यौँ भने त पुग्दैन। त्यसैले अहिले हामीले यो कुरामा चाहिँ अलिकति दबाबको कुरो, सुझावको कुरो, प्रेरणाको कुरा गर्ने क्रममा चाहिँ मलाई लाग्छ सबभन्दा बढी प्रजातन्त्र सेनानीले गर्नुपर्छ, गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। हिजो तपाईँहरूले गरेको कालखण्डमा जुन चुनौती थियो त्यो त अहिलेको विद्यार्थीको सामुन्ने छैन, अहिलेको नेविसङ्घको सामुन्ने त्यस्तो छैन। तर त्यो अधैर्यता जुन छ त्यसलाई चिर्ने कसरी, तपाईँहरूलाई हेर्दै गर्दा या तपाईँहरूले बोल्दै गर्दा तपाईँहरूले दिने प्रेरणाबाट त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब चाहिँ गुनासो सबैको छ, पार्टी राम्रोसँग भएन भन्ने गुनासो तपाईँको होला, मेरो पनि होला। अब अहिले म चाहिँ के भन्छु, खास गरी हाम्रो महामन्त्री गगन थापा म कुरा गर्दै गर्दा भने अब विदाईको डिलमा पुगेको, जाँदै गर्नुभएको, निवृत्त अब जिम्मेवारीबाट विदाई हुने क्रममा रहनुभएको सभापतिजीले जति यसमा गम्भीरता राख्नुपर्छ त्योभन्दा बढी हामीले राख्नुपर्छ। हामी आउँदै गरेको एउटा सम्भावना भनिएका मान्छेहरूले, चाहे जीवन परियारजी होस् चाहे हामी होस्, हामीले बढी गम्भीर पनि रहनुपर्छ, रहनै पर्छ। अब पुरानो पुस्ताबाट पछिल्लो पुस्तामा क्रमशः जाँदैछ, तर पछिल्लो पुस्ताको हामीले के हेक्का राख्नुपर्छ भने हामी एकदम युवाहरू, अब युवा युवालाई भनेर मात्रै हुँदैन, यो समाजमा तिनवटै पुस्ता सक्रिय छ। हजुरबा पुस्ता पनि समाजमा महत्त्वपूर्ण भूमिका गरेर बसेको छ, बाबु पुस्ताहरू पनि, आमा पुस्ताहरू पनि छ, हाम्रो पुस्ता आइसक्यो, हामीभन्दा पछिल्लो पुस्ता पनि आइसक्यो। चारवटा पुस्ता चाहिँ करिब करिब समाजमा सक्रिय रूपमा छ। ती सबैलाई संयोजन गर्न सक्ने क्षमता काङ्ग्रेसको अबको नेतृत्वले, हामीले या म या गगन या जीवन परियार या हामीभन्दा पछि अरू हामीलाई पनि उछिनेर आउँदै गरेको साथीहरूले त्यसलाई चाहिँ अझै हेक्का राख्नुपर्छ, संयमको हेक्का राख्नुहोस्, परिपक्वताको हेक्का राख्नुहोस्। आज हामी त्यो संयम गुमाइरहेका छौँ, त्यो परिपक्वता गुमाइरहेका छौँ, त्यो धैर्यता गुमाइरहेका छौँ। त्यसैले के भएको छ भन्दाखेरि पनि समाजमा धेरै निराशा पनि भएको छ। त्यसैले मेरो आग्रह छ कि तपाईँको यहाँनिर काम गर्दै गर्दा ओभरअल सिँगै काङ्ग्रेसलाई हेर्नु, सबैले हेऱ्यो भने आफ्नै कोणबाट हेऱ्यो भने के देख्नुहुन्छ भने आफ्नै ठाउँलाई चाहिँ हेरेन पार्टीले, आफू हामीलाई चाहिँ दिएन पार्टी। अब जस्तो अघि सुरेनजीले भन्दै हुन्थ्यो कि सुदूरपश्चिमलाई अन्याय भएको, सुदूरपश्चिमलाई लगातार अहिलेसम्म काङ्ग्रेसको सबैभन्दा बढी प्रधानमन्त्री सबैभन्दा बढी चाहिँ सुदूरपश्चिमलाई नै बनाएको, सुदूरपश्चिमकै पनि गुनासो छ। अब सुदूरपूर्वको उस्तै गुनासो छ, मधेसको अलग्गै पीडा छ, किनभने मधेसको त अहिले झनै विशेष रूपमा पीडा छ, किनभने जनकपुर पनि काङ्ग्रेसले हामीले लिएनौँ भने स्वाभाविक, वीरगञ्ज पनि नलिने, जनकपुर पनि नलिने, मुख्यमन्त्री पनि नलिने, मधेसले चाहिँ दिइरहनु पर्ने, मधेसमा सबैभन्दा बढी भोट हुने, मधेसमा सबभन्दा बढी जनसङ्ख्या हुने, मधेसलाई खोइ प्राथमिकता राख्यो भनेर उठिरहेको प्रश्नलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ। त्यसैले चाहे सुदूरपश्चिमबाट आएको आवाज होस्, सुदूरपूर्वबाट होस्, हिमालबाट होस्, मधेसबाट होस्, यी सबैलाई गाँसी राखेर तपाईँहरूले काङ्ग्रेसको रूपान्तरणको लागि, लोकतान्त्रिक प्रणालीको रूपान्तरणको लागि तपाईँहरूले दिने सल्लाह सुझावलाई पार्टीले ग्रहण गर्छ। तपाईँहरूले अधिवेशनको मिति पनि तोक्नु भएको रहेछ। म एकदम सम्मानपूर्वक तपाईँहरूले गर्ने ऊर्जालाई, अब बालकृष्णजी आफै चाहिँ एउटा शहीदको सुपुत्र मात्रै नभएर आफै पनि सङ्घर्ष गरेर जेल गएर काम गरेर आउनु भएको छ, एक से एक व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले गर्न सक्दै गर्दाखेरि यसमा एकदम ख्याल गर्नुहोला, अधिवेशन गर्न नसकिरहेको कसले हुन्छ? सम्बन्धित सङ्गठनले हुन्छ। आलोचना कसले बेहोर्छ? पार्टीले बेहोर्छ। पार्टीमा पनि के छ भने पछिल्लो पुस्ताका आएका दुईवटा महामन्त्रीले के गरे भनेर हामीले पनि आरोप बेहोरिरहनु परेको हुन्छ। आदिवासी जनजाति महासङ्घले त गर्न सक्यो, ट्रेड युनियनले त गर्न सक्यो, प्रेस युनियनले त गर्न सक्यो, इन्जिनियरहरूको सिडेनले त गर्न सक्यो, शिक्षक सङ्घले त गर्न सक्यो। पार्टीको भइरहेको भातृ सङ्गठनहरूको, शुभेच्छुक सङ्गठनहरूको अधिवेशनको चर्चा कम भइरहेको हुन्छ। तर जबसम्म नेवी सङ्घ, महिला सङ्घ, तरुण दलहरूले गरेनन्, गरिरहेको छैनन् भन्ने हुन्छ। झन् यो बेलामा प्रजातन्त्र सेनानी सङ्घले चाहिँ वास्तवमा सङ्गठन सञ्चालनको मोडलले तपाईँहरूले एकदमै राम्रोसँग परिपक्वतासँग बनाइदिनुहोस्। त्यो एउटा प्रेरणाको चिज बन्नुपर्छ। किनभने तपाईँहरूले लिने के हो काङ्ग्रेसबाट तपाईँले सोच्ने भन्दा पनि दिने के हो त तपाईँहरूले धेरै गर्नुभएको छ। लिनु के होला, व्यक्तिगत रूपमा के लिनु होला? र मेरै जिल्लाको यहाँ म हेरिरहेको छु, हाम्रो चाहिँ भुर्तेल दाई त्यहाँ बस्नु भएको छ, कोइराला दाई बस्नु भएको छ, वास्के दाई त्यहाँ बस्नु भएको छ। मैले आफ्नै जिल्लाको दाईहरू म यहाँ हेरिरहेको छु, उहाँहरू हाम्रो लागि प्रेरणा हो जिल्लामा। उहाँहरूले के लिइरहनु भयो होला? लिने त कृष्णप्रसाद सिटौलाले लिनुभयो होला, विश्वप्रकाशले लियो होला। त्यसो कारण उहाँहरूले दिइरहनु भएको छ। त्यसो तपाईँहरू प्रत्येकले दिइरहनु भएको छ। अघि म आउँदै गर्दा गोविन्द बुवा बोल्दै हुनुहुन्थ्यो, उहाँहरू आफैमा सङ्घर्षको तपाईँहरू एउटा मिसालको रूपमा चाहिँ हुनुहुन्छ। त्यहाँदेखि मैले अब अन्तिममा लामो भन्दिनँ, मात्रै एउटा प्रेरणाको सङ्गठनको रूपमा चाहिँ तपाईँहरूले धेरै बोलिरहने कुरा भन्दा पनि गर्ने कुरालाई ध्यान दिन आग्रह गर्दछु। तपाईँहरूले गर्ने निर्णय यस्तो पनि निर्णयहरू आइदियोस्, यो सरकारलाई ध्यान आकर्षण गराउने निर्णयहरू पनि आइदियोस्। अहिले मैले यहाँ उभिएर भन्दै गर्दाखेरि प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई, मिडियाको साथीहरू हुनुहुन्छ भन्दै गर्दाखेरि अरू केही लामो भन्दैन, एउटा भनाइ छ, इतिहासमा बोली होइन कर्म लेखिन्छ। सुशील कोइरालाले राम्रोसँग बोल्न सक्नु भएन, जिब्रोको क्यान्सरको अपरेसनको कारण उहाँको बोली राम्रो बुझिएन, तर सुशील कोइरालाको बोली राम्रो नबुझिएर के फरक पर्यो? सुशील कोइरालाको नेतृत्वमा लेखिएको संविधान त देशले बुझ्यो।
त्यसकारण अहिलेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले या अहिलेको मन्त्री परिषदका मन्त्रीजीहरूले बोल्ने कुरोलाई दोस्रो प्राथमिकतामा, कर्मलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। उहाँहरूले गरेको कर्मले बोल्नुपर्छ। नागरिकमा धेरै अपेक्षा छ यो सरकारसँग। नागरिकसँगको अपेक्षालाई सम्बोधन गर्ने कुरामा सरकार गम्भीर भएर जानुपर्छ। सरकारले ती विषयहरूलाई सम्पादन गर्नुपर्छ। कहिले दिने हो हामीले तपाईँको चाहिँ प्रदेशहरूलाई अधिकार दिने विधेयकहरू संसदमा ल्याएर त्यसलाई अगाडि बढाउने कुरो ढिलो गर्नुहुन्न। शिक्षकहरूले राखेको माग, विद्यालयको त्यो घन्टी बजाउनु टङ टङ गरेर घन्टी बजाएर विद्यालयमा काम गरिरहेको एउटा विद्यालय श्रमिकले अहिले पनि न्याय नपाइराखेर चाहिँ विधेयक मार्फत चाहिँ प्रतीक्षा गरिरहेको छ। त्यो कहिले दिने? सरकारले त त्यसमा व्यवहारमा देखिनु पर्यो। भ्रष्टाचारका मुद्दाहरूको सन्दर्भमा जे जस्ता विषयहरू छन्, चाहे नक्कले भुटानी शरणार्थीको विषय होस्, चाहे अन्य मुद्दाहरू हुन्, ती कुनै मुद्दामा सरकारले पनि के भन्दाखेरि को कसको के अनुहार भनेर हेर्ने कुरा होइन, कर्म गर्नुपर्छ। हामीमाथि लागेको आरोप, हामीलाई नै आरोप लगाइएको थियो, काङ्ग्रेसले 70 बिघा जग्गा गिरिबन्धुमा बेचेर खायो भनेर मैले संसदमा उभिएर भने, ठिक छ नि त, काङ्ग्रेसमाथि आरोप लाग्यो, काङ्ग्रेस पार्टीले त होइन नि, कुनै व्यक्तिले खानुभयो भन्ने हो भने सामान्य प्रधानमन्त्रीज्यू खोलिदिनुहोस् न त फाइल, हालिदिनुहोस् न ती काङ्ग्रेसलाई जेल। हामी कङ्ग्रेस भएर उभिँदै गर्दाखेरि संसदमा पनि काङ्ग्रेसको सरकार हुँदाखेरि पनि हाम्रो कमजोरीलाई केलाउँछौँ। त्यो केलाउँदै गर्दाखेरि हामी आज तपाईँहरूको अनुहार हेर्दै गर्दा तपाईँहरूबाट थप प्रेरणा लिने हो। तपाईँहरूले के पाउनुभयो व्यक्तिगत रूपमा नपाउँदै गर्दाखेरि पनि तपाईँले पाएको चिज के हो भन्दा मेरो देशमा डेमोक्रेसी छ, मेरो देशमा हामीले काम गरे बापत चाहिँ मुलुकले एउटा सङ्घीयता पाएको छ, मुलुकले गणतन्त्र पाएको छ। केही नभए पनि रत्नबहादुर थापाले जस्तो आकाशतिर फर्केर चार तारे झन्डाले आँखा सेकेर गएको मान्छेहरूको प्रतिनिधि हो हामी भन्ने तपाईँलाई भावनाले पुगेको छ भने हामीले बोल्नलाई हिचकिचाउनु पर्ने, डराउनु पर्ने, कमजोर सोच्नुपर्ने केही पनि कारण छैन। त्यो हामी गर्छौँ, लाग्छौँ, काङ्ग्रेसलाई बदल्ने भन्ने कुरामा, बनाउने भन्ने कुरामा छौँ। तपाईँले आजभोलि नै सुन्न पाउनुहुनेछ काङ्ग्रेसको 37-38वटा विभागहरू घोषणा हुने क्रममा भर्खर हामीले टुङ्ग्याइसकेका छौँ, जिम्मेवारी टुङ्ग्याएका छौँ। अब भातृ सङ्गठनहरूको निर्देशक समितिहरू हामी टुङ्ग्याउँदैछौँ। यो केन्द्रीय कार्य समितिको बैठकबाट महासमितिको डकुमेन्टहरूको मिलाउनु पर्ने कुराहरूलाई मिलाउँदैछौँ। राष्ट्रव्यापी रूपमा एउटा नवीन अभियानको कुरामा जानेछौँ। सरकारमा जाने अवसर आउँदै गर्दा पनि मन्त्री बन्ने आकाङ्क्षा नराखिकन अहिले मन्त्री बन्ने अवसर भविष्यमा आउला, अहिले महामन्त्री भएको बेलामा गर्नुपर्ने काम गर्नतर्फ लाग्ने हो भनेर बसेका छौँ, पर्खेका छौँ। तपाईँहरूको यो संस्था बनेको छ। यो संस्था बन्दै गरेको भनेको पनि के हो भने काङ्ग्रेसले काम गर्ने कुराको गति बढाउने एउटा उदाहरण हो। ढिलो बनायो होला, म क्षमा चाहन्छु, तर तपाईँहरूको एउटा ऊर्जाशील टिम बनेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको ऊर्जा, तपाईँहरूको प्रेरणा, तपाईँहरूको विचार, तपाईँहरूको भावनालाई सङ्गठित गरिराखेर हामीलाई सल्लाह सुझावहरू निरन्तर दिनुहोस्। तपाईँहरू आफै पनि प्रेरित भएर बाँकी जीवन तपाईँले ऊर्जाका साथ चाहिँ, उत्साहका साथ चाहिँ तपाईँहरूले निर्वाह गर्न सक्नुहोस्। त्यही म शुभकामना तपाईँहरूलाई दिन चाहन्छु।